2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको radio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज विश्व बाघ दिवस स्वास्थ्य पारिस्थितिक प्रणालीका लागि बाघ संरक्षण भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालले गएको मङ्सिरदेखि फागुनसम्म बाघ गणना गरेको थियो। नेपालले झण्डै एक दशक अघि रुसको सेन्ट पिटर्सबर्गमा सम्पन्न विश्व बाघ सम्मेलनमा सन् 2022 भित्र नेपालमा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। सन् 2009मा भएको गणना अनुसार नेपालमा बाघको संख्या 121 थियो। सन् 2018मा नेपालमा बाघको संख्या 235 पुगेकाले प्रतिबद्धता पूरा हुने अनुमान छ। बाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29 तारिकलाई बाघ दिवसका रूपमा मनाइन्छ। बाघलाई संसारभर प्रतीकात्मक प्राणीको रूपमा लिने गरिन्छ। प्राकृतिक सम्पदाको रूपमा रहेको बाघलाई सांस्कृतिक तथा ऐतिहासिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा बाघको संख्या बढेसँगै वन्यजन्तु र मानवबीचको द्वन्द्व न्यूनीकरण गर्न बाघ विचरण गर्ने वन क्षेत्रको विस्तार, बाघका लागि आवश्यक आहारा हुने वन्यजन्तुको संख्या बढाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने समुदायमा सचेतना अभिवृद्धिका साथै वैकल्पिक जीविकोपार्जनका उपायको उचित व्यवस्थापन गर्न सम्बद्ध पक्षले ध्यान पुर्याउनु पर्ने बताउनु भएको छ। नेपालमा बाघको संख्या बढेको छ। सन् 2018मा 235 वटा बाघ रहेकोमा त्यस यता बढेर 355 पुगेको छ। पछिल्लो 4 वर्षमा 120 वटा बाघ थपिएका छन्। अन्तर्राष्ट्रिय बाघ दिवसको अवसर पारेर काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले बाघ संरक्षणको तथ्याङ्क सार्वजनिक गर्दै बाघको संख्या 355 पुगेको जानकारी दिनुभएको छ। तथ्याङ्क अनुसार सबैभन्दा धेरै चितवन राष्ट्रिय निकुञ्जमा 128 बाघ छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा 125, पर्सा राष्ट्रिय निकुञ्जमा 40, शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 38 र बाँके राष्ट्रिय निकुञ्जमा 25 बाघ रहेको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो पटक नेपालमा गएको मङ्सिरदेखि फागुनसम्म बाघ गणना भएको थियो। सन् 2009मा भएको गणना अनुसार नेपालमा बाघको संख्या 121 थियो। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा भएको विश्व बाघ सम्मेलनमा नेपालले सन् 2022 भित्र नेपालमा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले प्रदेशगत पूर्व निर्धारित बैठकको मिति परिवर्तन गरेको छ। आज पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटी बैठकले प्रदेश 1 को 26 गते, मधेस प्रदेशको बैठक 2 गते, लुम्बिनी प्रदेशको 29 गते र सुदूरपश्चिमको बैठक 4 गते बस्ने तय गरेको छ। यसअघि 20 गते, 22 गते र 24 गते हुने कार्यक्रमको मिति परिवर्तन गरेको पार्टीका प्रवक्ता कृष्णबहादुर महराले जानकारी दिनुभएको छ। पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आउँदो साउन 21 देखि 25 गतेसम्म जापान भ्रमणमा जाने भएका कारण पनि बैठक सारिएको महराले जानकारी दिनुभयो। पार्टी पदाधिकारीको बारेमा टुङ्गो लगाउन स्थायी कमिटिको बैठक साउन 15 गते बस्नेछ। सुन चाँदीको भाउ फेरि बढ्न थालेको छ। हिजो तोलामा 800 रुपैयाँले बढेको सुनको भाउ आज पनि तोलामा 800 रुपैयाँले नै बढेर 95,600 रुपैयाँमा पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो तोलामा 94,800 रुपैयाँ थियो। यस्तै आज चाँदीको भाउ पनि बढेको छ। चाँदी तोलामा 35 रुपैयाँले बढेर 1220 रुपैयाँमा कारोबार भइरहेको छ। सडक सञ्जालको विस्तारसँगै रामेछापमा बर, पिपल र चौतारा मासिने क्रम बढेको छ।
जथाभावी सडक निर्माण गरिँदा यस्ता चौतारा मासिने क्रम बढेको हो। हिन्दू आस्थासँग जोडिएका बर, पिपल र चौतारा कुनै जमानामा भारी बिसाउने र पैदल यात्रा गर्दा थकान मेट्ने थलो बनेको थियो। यस्ता चौतारा ग्रामीण क्षेत्रको मौलिक पहिचान बनेको थियो। अहिले गाउँका टोल टोलमा पुगेका सडकका कारण चौतारा मासिन थालेका हुन्। सडकले गाउँका अधिकांश चौतारामा क्षति गरेको पाइएको छ। बर पिपलको बोटलाई नजिकै रोपेर त्यसैको फेदमा ढुङ्गाको पर्खाल लगाएर चौतारो निर्माण गर्ने यहाँको पुरानो चलन हो। यातायातको बढ्दो पहुँचसँगै मानिसहरू पैदल हिँडडुल गर्न छाडेसँगै बर पिपल र चौताराको महत्त्व घट्दै गएको स्थानीय बताउँछन्। सडक निर्माणका क्रममा जोगाउन भन्दा भत्काउन थालिएपछि ग्रामीण पहिचान बोकेका यस्ता बर पिपल र चौतारा सङ्कटमा पर्दै जान थालेका छन्। विकासको नाममा कतै पुराना पाटी पौवा मासिने त होइन भन्ने चिन्ता रामेछापवासीमा छ। सिन्धुपाल्चोकमा मुसाले विद्युतीय संरचनाका तारबार तहसनहस बनाएपछि हिजो साँझदेखि त्यहाँको आधा स्थानीय तह विद्युतविहीन भएको छ। सिन्धुपाल्चोक जलविद्युत वितरण केन्द्रका प्रमुख विपिन दाहालका अनुसार जलविद्युतको सब स्टेसन कन्ट्रोल प्यानलमा छिरेको मुसाले विद्युतीय संरचना तारबार सहित अन्य सामग्रीहरू क्षतिग्रस्त बनाएको हो। साँझदेखि गएको बिजुली रातिसम्म नबन्दा विशेष गरी जिल्लाको 12 विषयनगरसहित बलेफी, त्रिपुरा सुन्दरी, लिसङ्खु पाखर, जुगलसहित अन्य स्थानीय तहका स्वास्थ्य संस्थामा भएका बिरामी समस्यामा परेका छन्। इमर्जेन्सीका बिरामी र अन्य स्थानीयको समस्याबारे सबैतिरबाट गुनासो आएपछि वितरण केन्द्रमा बिजुली बनाउन दबाब दिइरहेको जिल्ला समन्वय समितिका प्रमुख बालकृष्ण श्रेष्ठले जानकारी दिनुभएको छ। मुसाले तार काटेर भित्री प्राविधिक संरचनामा भएको क्षतिबारे हेर्दै तत्काल मर्मत सम्भारमा प्राधिकरणमा कर्मचारी लागिरहेको आफूले सूचना पाएको उहाँको भनाइ छ। सोलुखुम्बु जिल्ला अदालतमा पछिल्लो समय सम्बन्ध विच्छेद गर्नेको संख्या बढ्न थालेको छ। एक आर्थिक वर्षभित्र मात्र 54वटा सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2078-79मा अदालतमा दर्ता भएका कुल 274वटा मुद्दामध्ये सबैभन्दा बढी 54 थान सम्बन्ध विच्छेदका मुद्दा रहेको जिल्ला अदालत सोलुखुम्बुका श्रेष्ठदार नगेन्द्र कुमार कालाखेतीले जानकारी दिनुभयो। दर्ता भएका सम्बन्ध विच्छेदका मुद्दामध्ये 40वटा फैसला भइसकेका छन् भने 14वटा चालु आर्थिक वर्षमा जिम्मेवारी सरेर आएको छ। दोस्रो बढीमा जबरजस्ती करणीका 40वटा मुद्दा दर्ता भएको छ, जसमा 26 थान फैसला भइसकेका छन् भने 16 थान बाँकी रहेको अदालतको तथ्याङ्क छ। बिमाको पैसा लिनका लागि एक युवकको हत्या भएको खुलेको छ। केन्द्रीय अनुसन्धान ब्युरोले आज पत्रकार सम्मेलन गरी बाँकेको कोहलपुर बस्ने 21 वर्षीय सर्जन विकको हत्या र हत्या पश्चात 2 करोड 50 लाख रुपियाँको बिमा असुल गरिएपछि बिमाको पैसा लिनका लागि हत्या गरिएको रहस्य खुलाएको हो। प्रहरीले विकको हत्या र हत्या पश्चात बिमा रकम असुल गरिएको घटनामा संलग्न 6 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाँके कोहलपुर 2 का 21 वर्षीय सपना मल्ल, स्याङ्जा वालिङ 6 घर भई हाल बाँकेको कोहलपुर 11 बस्ने 31 वर्षीय सञ्जीव अर्याल, कोहलपुर 15 का 32 वर्षीय सरदार अहमद खा, बाँकेकै बैजनाथ गाउँपालिका 8 बस्ने 33 वर्षीय टोप बहादुर राणा छेत्री, दीपक केसी र ललिता सापकोटा रहेका छन्। अनुसन्धान ब्युरोले आज पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेको हो। प्रहरीले उनीहरू विरुद्ध सङ्गठित अपराध र ठगीमा म्याद थप गरी अनुसन्धान सुरु गरेको छ। श्रीमानको कुटपिटबाट अछामको पञ्चदेवल विनायक नगरपालिका 7 पुल्ले तोला दुम्सी गाडीकी 40 वर्षीय मानमा विकको ज्यान गएको छ। गैराती घरायसी विवाद हुँदा श्रीमान 48 वर्षीय पहेलु विकले कुटपिट गर्दा श्रीमती मान्माको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अछामले जानकारी दिएको छ। कुटपिटबाट श्रीमतीको ज्यान गएपछि पहेलु विक फरार रहेका र उनको खोजी भइरहेको प्रहरीले जनाएको छ। भान्टाबारी बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकले 40 लाख रुपैयाँ लिएर फरार भएपछि सुनसरीका बचतकर्ताहरूको बिचल्ली भएको छ। 4 वर्ष बित्दा समेत आफूहरूले जम्मा गरेको बचत सहकारीबाट फिर्ता नपाएको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। रकम फिर्ताको माग गर्दै सरोकारवाला निकाय जाँदा हैरान भएकोले अन्तिम विकल्पका रूपमा सडक आन्दोलन रोजेको पीडितहरूले बताएका छन्। आन्दोलित बचतकर्ताले पूर्व पश्चिम राजमार्गको भान्टाबारी सडक खण्डमा सडक अवरुद्ध गरेर प्रदर्शन समेत गरेका छन्। उनीहरूले भान्टाबारी बचत तथा ऋण सहकारी संस्थाका सञ्चालक 300 जना बचतकर्ताको रकम लिएर फरार भएको आरोप लगाएका छन्। पासबुकसहित बन्द रहेको कार्यालय अगाडि भेला भएका बचतकर्ताले आफ्नो निक्षेप रकम अविलम्ब फिर्ता नपाए आन्दोलन थप चर्काउने चेतावनी दिएका छन्। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। मध्यपश्चिमी अफ्रिकाको एङ्गोलामा गुलाबी रङको एउटा अति दुर्लभ हिरा फेला परेको छ। 34 ग्राम तौल रहेको यो हिरा 300 वर्ष यताकै सबैभन्दा ठूलो हिरा भएको मानिएको छ। लुलो खानीमा फेला परेको 170 क्यारेटको यो हिरालाई लुलो रोज नाम दिइएको छ। लुलोमा रहेको हिरा खानीमा भेटिएको यो पाँचौं ठूलो हिरा हो। अङ्गोला सरकार र अस्ट्रेलियाको लुकापा डायमन्ड कम्पनीले त्यहाँ खानी सञ्चालन गरिरहेका छन्। यसअघि 185 क्यारेटको दरिया एनुर फेला परेको थियो। रत्न विशेषज्ञ जोआना हार्डीले लुलो रोज नकाटिएसम्म कति मूल्यमा बिक्री हुन्छ भनेर अनुमान लगाउन नसकिने बताउनु भएको छ। गुलाबी हिराहरू अत्यन्तै दुर्लभ हुन्छन्। हार्डीका अनुसार यो रत्न आम नागरिकले हेर्न पाउने सम्भावना न्यून हुन्छ। अहिलेसम्म थाहा भएको सबैभन्दा ठूलो गुलाबी हिरा दरिया एनुर भारतमा भेटिएको थियो। त्यो पनि ठूलो पत्थरबाट काटेर निकालिएको हुन सक्ने विज्ञको अनुमान छ। खबरको अन्त्यमा खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले जमैका तलाबाजबाट द 60 क्रिकेट प्रतियोगिता खेल्ने हुनुभएको छ। वेस्ट इन्डिज क्रिकेटले आयोजना गर्ने नयाँ प्रतियोगिताका लागि जमैकाले लेग स्पिनर सन्दीपलाई टोलीमा समावेश गरेको छ। यो प्रतियोगिता 60 बलको हुनेछ। 30 बलको एक इनिङ रहने प्रतियोगिता 6 विकेटको हुनेछ। प्रतियोगिता अगस्त 24 देखि 28 सम्म सञ्चालन हुनेछ। प्रतियोगितामा पुरुषतर्फ 6 टोलीको सहभागिता रहनेछ। जमैकाले सन्दीपलाई क्यारिबियन प्रिमियर लिग CPL T20 लिगका लागि अनुबन्ध गरेको थियो। CPL हुनुअघि द 60 प्रतियोगिता हुनेछ। CPL cricket अगस्त 30 देखि सुरु हुनेछ। 10औं संस्करणको यो प्रतियोगिता आउँदो सेप्टेम्बर 30 सम्म चल्नेछ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप लगायत रामेछाप आसपासका छिमेकी जिल्लाहरूको खबर सङ्गालो रामेछाप खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।